नेपाल सरकारले यसलाई जोगाइराख्नलाई हामीसँग भएको चाहिँ जुन सोर्सहरू छ त्यसलाई पनि चाहिँ परिचालन गर्नु पर्यो। हामीसँग यो ठुलो मात्रामा चाहिँ हाम्रो र मेटेरियलहरू, ती थुप्रो वस्तुहरू चाहिँ हामीसँग हाम्रो विभिन्न भूभागमा चाहिँ छन्। ती वस्तुहरूलाई पनि चाहिँ हामीले प्रयोगमा ल्याउनु पर्यो। हामी चाहिँ साइड ब्याकवर्ड लिङ्केजका उद्योगहरू यहाँ स्थापना गर्न पर्यो। सेजलाई चाहिँ सुविधा सम्पन्न बनाउनु पर्यो। लगानी आउँछ भने केही समयलाई चाहिँ हामीले करमै चाहिँ छुट दिने हो कि बाह्य लगानीलाई यत्र वर्ष लगानी नहुँदा के भयो र, केही समयलाई करमै छुट दिएर लगानी भित्राउने हो कि त्यो हाम्रो उसमा चाहिँ आउने लगानी भनेको चाहिँ तपाईँको बजार सहितको निर्यात हुने खालको चाहिँ उद्योगहरू आउने हो र यहाँ एक पिस पनि यहाँ चाहिँ बिक्री हुँदैन र सबै निर्यात हुने भएर हाम्रो चाहिँ रोजगारीका अवसरहरू, त्यसै गरी चाहिँ हाम्रो अर्थतन्त्रका सूचाङ्कहरू धेरै चाहिँ बढ्ने देखिन्छ। आज हाम्रो टोटल निर्यात चाहिँ 1 खर्ब 57 अर्ब कि कति छ, त्यो त अमेरिकामा भएका जुन चाहिँ व्यवसायीहरू छन् एउटै कम्पनीले नि त्योभन्दा ठुलो चाहिँ व्यापार गरिराखेको आजको अवस्थामा त्यस्ता व्यक्तिहरू चाहिँ आकर्षित भएर उद्योग लगाउनु भनेको त त्यो राज्यको लागि ठुलो चाहिँ एचिभमेन्ट हो।